हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब रवि लामिछानेको अलिकति कुरा जोडौँ सर। रवि लामिछानेलाई चितवन लैजाँदाखेरि अस्ति व्यापक प्रदर्शन भयो, प्रहरीसँग लगभग लगभग मुठभेडै भयो। एक हिसाबले भन्यो भने चितवन रणसङ्ग्राम बन्यो भन्ने पनि सुनियो। निकै प्रहरी दाजुभाइहरू पनि घाइते हुनुभयो भन्ने कुरा सुनियो, जुन सुखद पक्ष त होइन, होइन? तर पनि जसरी रवि लामिछानेलाई सहकारी ठग करार गर्न लागिरहेका थिए केही व्यक्तिहरू, चितवनका जनताले पत्याएनन् है। यतिसम्म कि मध्यरातमा 3 बजे चाहिँ रवि लामिछानेको इच्छा विपरीत उनलाई पोखरा लग्यो अरे क्या। यो लानुपर्ने के कारण थियो? रेस्ट गर्न पनि नदिकन होइन, त्यही दिन के भन्छ चितवन लगे, चितवन लगे पछाडि फेरि पोखरा लग्यो। के हो सर यो कुरा?
अब यो चाहिँ कुरा के हो भनेर ठ्याक्कै चाहिँ म भन्न सक्दिनँ, तर हामीले अनुमान गर्ने कुरा चाहिँ के हो भन्दा कुनै पनि हिरासतमा रहेको व्यक्तिलाई दिनभर बयान लिएको छ भने बेलुका खाना खाने र उसलाई आराम गर्ने व्यवस्था चाहिँ राज्यले गर्नुपर्छ। यो अन्तर्राष्ट्रिय मानव अधिकार हो। यो मानव अधिकार हनन भएको छ रवि लामिछानेको। त्यस कारणले गर्दा म के भन्छु भन्दा रासोपा तुरुन्त राष्ट्रिय मानव अधिकार आयोग हुँदै अन्तर्राष्ट्रिय मानव अधिकार आयोगको ढोका ढोक्याउन जानुपर्छ। यसरी मध्यरातमा एउटा चाहिँ तपाईँको हिरासतमा रहेका व्यक्ति थुनुवाको आदेश चाहिँ उनको आग्रह विपरीत, उनको इच्छा विपरीत राज्यले यो किसिमको हरकत गर्छ भने यो त चिलले बास बसेको चाहिँ कुखुराको चल्ला टिपेर लगे जस्तो भएन भने
हो त।
भोलिपल्ट बिहानको आज बिहान 11 बजेको टिकट छ बुद्ध एयरको, हेर्नुहोस् प्लेनबाट जाने कुरा छ, टिकट काटिसकेको छ भने के त्यस्तो आइलाग्यो, कहाँको आदेश आयो? हेर्नुहोस् होइन, प्रहरीबाट आयो कि गृह मन्त्रालयबाट आयो कि अथवा सरकारबाटै आयो कि अथवा उता बेजिङबाटै आयो कि प्रधानमन्त्रीले उतैबाट आदेश दिनुभयो, कसले दिनुभयो आदेश कि मध्यरातमा उनलाई चाहिँ त्यसरी चाहिँ सुत्नै नदिकन अनिदो बनाएर एउटा पार्टीको सभापतिलाई रोडको बाटो भएर त्यसरी पोखरा पुर्याइयो। भवितव्य के भइदिएको भए जनतामा आशंका त हुन्छ नि। जनताको अहिले मनमा चिसो के पस्यो भन्दा कतै अब यिनीहरूले रवि लामिछानेलाई घुमाउँदै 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 चाहिँ तपाईँको घरि कहाँ घरि कहाँ घरि कहाँ गरेर चाहिँ उनको चाहिँ जीवनै चाहिँ समाप्त हुने त होइन।
अब फेरि वीरगन्जबाट पनि जारी भयो पक्राउ पुर्जी,
अनि पर्साबाट पोखरा पुर्जी जारी भइसक्यो। त्यस कारणले गर्दाखेरि पहिलो कुरो चितवनमा जुन हिसाबले समर्थकहरू सडकमा आए त्यहाँ भिजिलेन्टीहरू पहिला जस्तै छिरे। पहिला पनि एउटा चाहिँ कबड हलमा कार्यक्रम हुँदै गर्दाखेरि एमाले काङ्ग्रेसको कार्यकर्ता छिरेर बोतल सोटल हालिसकेपछि प्रहरीले समात्यो नि, त्यस्तै त्यहाँ पनि छिर्यो। पत्रकारमाथि पनि त्यहाँ चाहिँ कुटपिट गर्यो होइन, लछार पछार गर्ने काम गर्यो। आखिर त्यो राजसभाको कार्यकर्ताले थिएन। राजसभाको कार्यकर्ताको राजसभाको इतिहास टायर बालेर भएको हो र मान्छे मारेर भएको हो र उनीहरूको राजनीतिक इतिहास रत्नमार्गको रेलिङ भाँचिया छ र उनीहरूले सन्धि सम्झौता गरेको छ र असमान सन्धि सम्झौता उनीहरूले नागरिक बेचिया छ। उनीहरूले त नागरिक बचाउने भनेर आएको र बचाएर देखाएर पनि राष्ट्रिय राजनीतिमा आएको। त्यस कारणले गर्दा त्यहाँ जुन हिसाबको हिजो त्यो भिड देखियो, पोखरामा पनि त देखिएको थियो त भिड त, त्यहाँ पनि पानीको फोहोर अश्रु ग्यास त्यहाँ पनि हानिएको थियो हेर्नुहोस्। अनि त्यहाँ लाँदा चाहिँ सुरक्षित हुने, अनि चितवनमा चाहिँ भोलि भवितव्य पर्न सक्छ अथवा के न के हुन्छ भनेर रातारात त्यसरी कुदाउनुको कारण चाहिँ के हेर्नुहोस्। भोलिपल्ट बिहान उज्यालो हुन्थेन, उज्यालो लाँदा हुन्थेन। रवि लामिछानेले त कमसेकम यिनीहरू जस्तो जेलको बाटो हुँदै हस्पिटल गएर सुत्या त थिएन नि उनी हेर्नुहोस्।
अझ त्यति मात्रै हो र भने कास्की प्रहरीमा चाहिँ उनी लेखेको हिरासत डायरी नै हरायो अरे।
अब हिरासत त्यही भन्ने कुरा आयो फेरि सामाजिक सञ्जालमा, अब कति सत्य हो के हो हो सिधा कुरा लेख्यो भनेपछि अनि डायरी नोटबुक के के हरायो भनेर पनि आइरहेको छ।
होइन, सिधा कुराले लेखाएको छ। अब प्रहरीले गायब बनायो भनेर लेखाएको छ।
हो ल हेर्नुहोस् त, यो कुरा आइरहेको छ भने त्यति बेला बीपी कोइरालाहरू समेत जेलमा बस्दाखेरि उनले जेल डायरी भनेर डायरी जेलमा लेखेको त्यो डायरी जुन थियो त्यसको पछि किताब बनेर आयो। अनि त्यति बेला त पाएको चिज जेलमा बसेर लेख्न पाउने चिज रहेछ होइन, पढ्न पाउने लेख्न पाउने त्यो अधिकार हुन्छ भने अनि अहिले यो गणतन्त्र लोकतन्त्रमा चाहिँ एउटा चाहिँ पार्टीको सभापतिले जेलमा बसेर लेखेको त्यो डायरी नै गायब गर्ने भनिसके पछाडि त यो पनि अति भएन र। त्यहाँ त यो अति गर्नु अत्याचार नगर्नु भन्छ नि, यो अत्याचार भएको छ। यो किसिमको प्रतिशोध तत्काल चाहिँ राज्यले चाहिँ बन्द गर्नुपर्छ, होइन भने अब जनताले चाहिँ चुप लाएर बस्ने स्थिति छैन। हेर्नुहोस्, जनता सचेत हुनुपर्छ, जनता सडकमा आउनुपर्छ र जनताले चाहिँ अब सडकबाटै यसको जवाफ दिनुपर्छ। राज्य यति निर्मम भयो, यो तहमा राज्य चाहिँ पुग्छ होला भन्ने चाहिँ अहिले नेपाली काङ्ग्रेसकै क्या, मेरो चाहिँ गाउँठाउँमा पनि नेपाली काङ्ग्रेस एमालेमा 45-45 वर्ष लागेका चाहिँ बुढाहरू छन्, उहाँहरूले पनि भन्नुहुन्छ क्या। हेर्नुहोस्, यत्रो चाहिँ त्यो जिल्ला जिल्ला घुमाएर म्याद थप गरेर म्याद थप्ने बढाउँदै बढाउँदै लगेर देश छोडेर भाग्ने पनि होइन, होइन यो चाहिँ अति नै भयो, यो त अत्याचारै गर्यो राज्यले भनेर उहाँहरू पनि अलिक कुरा गर्नुहुन्छ क्या च्यापसमा। भनिसके पछाडि त यो त आम जनतालाई परेको छ। अब यसले के देखाउँछ भन्दा यिनीहरूले रवि लामिछानेको राजनीति भविष्य समाप्त गरौँ भन्ने यिनीहरूको चाहना होला, तर उनको रेटिङ यसरी बढेर गएको छ कि अहिले झन् उनलाई त अब 84मा त पक्का पक्की लाछापै लाग्यो क्या प्रधानमन्त्री। हेर्नु अब प्रधानमन्त्रीको लाछापै लागेको एउटा क्राइटेरिया पाइ त्यो हेर्नुहोस् होइन। अब यिनीहरू चाहिँ हामी भारतमा बसेर पार्टी खोलेको, निर्वाचनमा बसेर चाहिँ हामीले राजनीति गरेको भन्थे। अब रवि लामिछानेको पनि लगभग लगभग कोटा पुगिहाल्यो हेर्नुहोस्।
अनि यो मन्त्री के मन्त्री, यो ऊर्जा मन्त्री पनि फेरिरहन्छ, नाम सम्झिन्न है, माफ गर्नु होला, अपमान गर्न खोजेको त होइन। के नाम रे सर?
दीपक खड्का
स्काउटवाला होइन?
हो।
स्काउटवाला मन्त्रीले अनि प्राधिकरणमा लगेर अफिस सेटअप गरेछन् कि के अचम्म, के गरे यो?
यो हेर्नु अब के भन्ने, अब अनि लजाइसक्यो यो सरकारको हरकत हेर्नुहोस् होइन।
होइन, यो लाज पनि होइन, किन त लजाइसक्यो होला कि के गरे भने कि यो?
उता हर्क साम्पाङ उता बालेन, ल हेर्नु त सांसदको कुरा सुन्नुहोस्, बालेनलाई गजडी रे एउटा सांसदले हिजो भनेको, त्यो गजडी भनेको छ।
कोही एउटा जिउँदो मान्छे बोल्दैन। सूर्य थापाले दिनभरि क्रिकेट हेर्न गएछन्, बेलुका आएर गजडी भनेछन्।
त्यो हो र दिनभरि क्रिकेट हेर्न गएको हेर्नुहोस्, आफूले समर्थन गरेको टिमले हार्यो लास्टमा, एक छक्का र दुई चौका आयो लास्टमा हेर्नुहोस्।
लुम्बिनीले हाल्यो।
बेलुका आएर त्यो रिस पोख्यायो क्या बालेन शाहलाई त्यो गजेडी यो भन्न भ्याउनु भयो। अब उहाँको पार्टी एउटा मन्त्रीले प्रहरीको आइजिपीको जिब्रो थुत्छु भने हेर्नुहोस्, अस्ति एउटा कार्यक्रममा भन्दै रहेछन्, मैले के त्यति भनेको थिएँ, मैले त सनासोले जिब्रो थुतेर फाले जस्तो गरिसकेँ मलाई भनेर भन्दै रहेछन् एउटा।
मैले सुरुमै मैले सुरुमै प्रसङ्ग जोडेँ नि साउथ कोरियाको।
अब अर्को चाहिँ
हाम्रो देशमा पनि त विद्वानहरू छन्, प्राज्ञिक व्यक्तिहरू छन् होइन, नागरिक समाजहरू थिए जसले 46 सालको आन्दोलन पनि उहाँहरूले फ्युल गरेको हो। 62-63को आन्दोलन पनि यदि नागरिक समाज अगाडि नआइदिएको भए दलहरूको मात्रै केही चल्थ्यो होला त।
चल्थेन।
आज उहाँहरू किन यस्तो हुँदा पनि चुप लागेर बस्नु भएको छ? यो देश बिगार्ने त सबभन्दा ठुलो जस उहाँहरूलाई जान्छ जस्तो लाग्छ कि मलाई त।
मलाई के लाग्यो भन्दा अहिले बुझ्दै जाँदाखेरि त्यस बेला त मलाई केही पनि थाहा पनि थिएन यो नागरिक समाज के छ भन्ने। यो नागरिक समाज, यो अगुवा, नागरिक अगुवा भन्नेहरू, मानव अधिकारको कुरा गर्नेहरूलाई पनि कतैबाट आदेश आउनु पर्ने रहेछ क्या, सडकमा जा भनेर गलत पर्ने रहेछ। बेला भयो अब जा, कहिले इनफ is enough भनेर जा, कहिले अकुपाइड बालुवाटार भनेर जा होइन। अब अहिले चाहिँ अब के भनेर जानुपर्छ त्यो उनीहरूले के सोध्दै होलान् होइन। नेपालीले बनाएको त्यो नारा थियो होला त त्यो अकुपाइड बालुवाटार बनाउँदाखेरि,
ए अब डोनाल्ड लु आएपछि चाहिँ हुन्छ भन्नु खोज्नुभयो?
अब खै के हुन्छ त्यो होइन। अब आउँदैछन् रे एक डेढ हप्ता कहिले हो हेर्नुहोस्, भित्रमै आउँदैछन् रे भन्ने सुन्निया छ। त्यस पछाडि उनीहरूले अराए पछाडि खेताला न हो, हे त्यतिकै खेताला भइसकेपछि अराउनु परेन भने, नअराए भने गयो भने के हुन्छ, आउँछ आउँछ हर्जना आउनु पऱ्यो नि।
ल ठिकै छ, ठिकै छ, ठिकै ठिक छ, नो फर्दर कमेन्ट।
अनि एउटा
बेकारमा चिसो छ होइन, छिडीमा लगेर जाग्दै पनि काम
त्यो होइन। अब अर्को कुरा चाहिँ यो ऊर्जा मन्त्रीको सन्दर्भमा चाहिँ मलाई उहाँको लागि मेरो के सुझाव छ भन्दा, तपाईँ सिंहदरबारभित्र त्यत्रो कार्यकक्ष छ, मन्त्री बस्ने सिंहदरबारभित्र कार्यकक्षमा हो, के रहर लाग्यो तपाईँलाई प्राधिकरणमा जानुभयो कार्यकक्ष बनाउनलाई, त्यसमाथि पनि एमडी नभएको समयमा।
होइन। त्यो त कुलमानलाई तर्साएको भन्ने कुरा प्रश्न देखिँदैन भने यो कुरा केटाकेटीले नि पत्यो बुझ्छ सर।
अब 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 तपाईँ प्रधानमन्त्रीले भएन, अब मन्त्रीले गएर त्यहाँ कार्यकक्ष लाएर तर्साएर कुलमान घिसिङ तर्सिन्छन् भने क्या। कुलमान घिसिङ तर्सिने मान्छे हो, उनको पछाडि कति मान्छे छन्, कसरी मान्छे चाहिँ सडकमा आउलान् होइन, त्यो यिनीहरूले मूल्याङ्कन गरेका छैनन्। यिनीहरूले चाहन्छ नि सोचिया छ कुलमान घिसिङलाई कि जसले चाहिँ त्यत्रो 21 घन्टाको लोड सेडिङको अन्त्य गर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब उनले त्यो गरे। म त के भन्छु भन्दा विद्युत प्राधिकरणको चाहिँ जिल्ला अफिस सबै ठाउँमा हुन्छ, 77 जिल्लामा। अब हाम्रो मन्त्रीज्यूलाई 77 जिल्लामा एउटा कार्यकक्ष बनाइदिनु पऱ्यो बिचरा, कुर्सीको भोका रहेछन् बिचरा होइन। डाक्टर केसीले भने जस्तो बिचरा गरिब भन्छ नि बुढाले होइन। अब हामी त गरिब त के भन्नु, अब करोडौँको गाडी चढ्नेलाई, तर विचारको गरिब क्या, मान्छेहरू कतिपय विचारको गरिबहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि अब 77 जिल्लामा प्राधिकरणको जिल्ला अफिस हुन्छ, अनि यो हाइड्रो साइड्रोको अफिस हुन्छ नि चिलेमे सिलेमेतिर त्यतातिर एउटा एउटा कार्यकक्ष बनाइदिनु पऱ्यो होइन। अनि उहाँलाई चाहिँ सजिलो हुन्छ क्या। के भन्नुभएछ आज भन्दा, किन त्यहाँ बनाउनु भयो भन्दाखेरि कहिले कहिले मिटिङ पर्छ, म त्यो प्राधिकरण जानुपर्छ, अस्ति पनि उभिएर बसेँ 3 दिन, 3 चोटि भइसक्यो उभिएर भन्नु पऱ्यो, आउँदैनन् हाकिमहरू। यस्तो कुरा पत्याउने कुरा हो त। मन्त्री गइसक्यो, हाकिमहरू आएन र मन्त्री उभिएर भन्नु पऱ्यो अरे।
साँच्चै स्काउटको जग्गा चाहिँ के भयो त? त्यो त अदालतले त फैसला गरिसकेको छ होइन?
अब यो देशको अदालत के हो भन्ने कुरा थाहा छैन छ, तर त्योभन्दा अगाडि
होइन, अदालतले त फैसला गरेर त्यो सरकारको नाममा ल्याउनु भनिसक्यो।
भनिसकेको छ त। अनि भनिसकेको कुरा अब आउला त त्यो फिर्ता।
अनि त्यो बाल मन्दिरको पक्राउ पुर्जी चाहिँ कहाँ पुग्यो सर भने?
अनि
त्यो हरायो कि के भयो पक्राउ पुर्जी?
त्यो पक्राउ पुर्जी लिएर जाने मान्छे अब चाहिँ तपाईँको बेपत्ता भयो कि त्यो पुर्जी हिँडेर गएन होला, त्यो अल्पत्ता छ बाटातिरै छ,
के हुन्छ त्यो? मतलब पक्राउ पुर्जी चाहिँ त्यही रविहरूलाई मात्रै हुने हो?
केही हुँदैन। हो त्यही हो, जो नयाँ आउँछ काम गर्छ भनेर आउँछ, त्यसलाई अब पक्राउ पुर्जी हुने, त्यसलाई अब खरौँ लगाएर खाने, अरू त राष्ट्रिय सहमति गरेर खान परिहाल्यो नि। त्यही त उहाँहरूको अघोषित र अलिखित सहमति प्रचण्ड ओली शेरबहादुरको के छ भन्दा प्रचण्डले ओलीलाई पनि कारवाही गर्ने नगर्ने, ओलीले प्रचण्डलाई पनि कारवाही नगर्ने, शेरबहादुरले प्रचण्डलाई पनि कारवाही नगर्ने, उहाँहरूले उहाँहरूको विषयमा पनि नबोलिदिने, बरु कार्यकर्तालाई बोल्न लाउने, तर नयाँ आयो भने चाहिँ सिद्ध्याउने भन्ने उहाँहरूको अघोषित कुरा हो, अलिखित कुरा हो कि यो आम जनताले बुझिसक्यो।
यो देशमा 5 वर्ष सरकार टिकेन भन्छन् क्या। म त यसो हेर्छु 30-35 वर्ष टिकिसक्यो सरकार, सबै यिनीहरूकै सरकार त हो। वास्तवमा फरक फरक सरकार होइन रहेछ कि, एउटै सरकार हो कि।
अनि त्यही भएर त मैले तपाईँलाई पटक पटक भनेको त, अब तपाईँ यो कुरो बुझ्नुहुन्न। यो भनेको फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै देखेर जनता लुट्ने। 48 शीर्षकमा तपाईँले कर तिरिहाल्नु भएको छ। हेर्नुहोस् झन्डा फरक फरक छ, हेर्दाखेरि देउवाले आधै दिन्छ बुढानीलकण्ठबाट गाँस गएर चितवनमा हँस्यो उडाएर चाहिँ रुख भन्दाखेरि गाँच्न परिगयो। हेर्नुहोस् गाँच्न परेन। अब म प्रधानमन्त्री हुनु पऱ्यो फुटा भन्दाखेरि 54मा फुटाइहालेँ। हेर्नुहोस् होइन, फुटाउनु परेन। त्यस कारणले गर्दा यो सबै के हो भन्दा यो देखाउने मात्रै हो, रङ्गमञ्च हो, राजनीतिक रङ्गमञ्च हो के। तपाईँ हामी चाहिँ हो कि क्या हो भन्छौँ।
नेपाली जनतालाई उल्लु बनाउने, लुटिरहने।
अनि कहाँ म सुरु सुरुमा चाहिँ फिल्म हेर्न जाँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यो साँच्चीकै हाने जस्तो लाग्ने के, 2 रुपियाँ टिकट काट्ने म फेरि, हामी त्यो बेला विद्यार्थी, 2 रुपियाँ टिकट भनेको चाहिँ सबभन्दा अगाडि यसरी हेर्नु पर्ने। हेर्नुहोस् पहिलो बेन्चमा बसेर त्यो बारकै छेउमा, अनि भुवाकै हिरो लाँदाखेरि मुखै जस्तो लाग्ने, तन्किन पर्ने के, त्यस्तो थियो।
त्यो पहिलो बेन्चमा बसेर।
अनि त्यहाँ त्यो फाइट साइट यताउति, त्यो अब चाहिँ रेप केसहरू यताउति साँच्चीकै हो जस्तो लाग्ने, किन यस्तो गर्छ, यस्तो कुरा नि किन देखाउँछ भने जस्तो लाग्थ्यो। अनि फेरि धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेख्छ चुरोट खाँदाखेरि चाहिँ। अनि रेप गर्दाखेरि चाहिँ रेप गर्नु चाहिँ सामाजिक अपराध हो, त्यो फेरि लेख्दैन फेरि त्यहाँ। हेर्नुहोस् होइन, त्यो पनि लेख्नुपर्छ नि त त्यहाँ होइन।
आहा, कस्तो राम्रो कुरा उठाउनु भयो, कस्तो राम्रो कुरा उठाउनु भयो,
बलात्कार गर्नु सामाजिक अपराध हो लेख्नु पर्दैन, धुम्रपान स्वास्थ्यको लागि अथवा मदिरापान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेख्छ नि, त्यो लेख्दैन फेरि।
कस्तो दामी कुरा उठाउनु भयो।
अनि भुवाका लात हान्दाखेरि मुखमै आउने। अझै म त धेरै राजेश हमालको फिल्म हेरेको हेर्नुहोस्, यत्रो खुट्टो लामो हेर्नुहोस्, भ्वाक्कै निधारमा जस्तो लाग्थ्यो। अनि त्यस्तो हुन्थ्यो, अगाडि हेरे जस्तै 3D हेरे जस्तो हुने, हुन त पर्दा झ्याझ्यार झ्याझ्यार हुन्थ्यो त्यहाँ।
3Dमा हेरे आएको।
अनि त्यस पछाडि सुन्नु न, अनि त्यो साँच्चीको जस्तो लास्टमा त्यो होइन रहेछ बुझ्दै जाँदाखेरि।
ठिकै छ सर। अहिलेको राजनीति पनि त्यस्तै हो
अहिलेको राजनीति पनि त्यस्तै हो, यो रङ्गमञ्च जस्तै हो। त्यहाँभित्र कलाकारहरूले प्ले गरिरहेछन् हेर्नुहोस्, त्यो कलाकारहरूको चाहिँ तपाईँको अन्तर्वार्ता हेर्नुहोस्, त्यो प्ले गर्ने कलाकारहरूको त्यहाँबाट थाहा भइहाल्छ। कहिले चाहिँ तपाईँको काङ्ग्रेस र माओवादीको चाहिँ काटाकाट, कहिले चाटाचाट, कहिले एमाले र माओवादीको काटाकाट, कहिले चाटाचाट, यो के बात हो? अनि रङ्गमञ्च होइन। त्यही कारण नेपालमा आजसम्म राजनीति नै भएको छैन, यो सबै रङ्गमञ्च हो।
सबै। एउटा अन्तिममा एउटा कुरा जोडेँ ल सर। अघि फेसबुक चलाउँदै गर्दाखेरि एउटा कस्तो मन छुने कुरा भेटेँ क्या। 500को झोलाभित्र 5000को पासपोर्ट अनि 5000को पासपोर्टभित्र करोडौँको सपनाहरू बोकेर परदेशिने दिनको पर्खाइमा छु भनेर हाम्रो सन्तोष भाइले सेयर गर्नुभएको थियो होइन। मलाई त बडो मन छोयो क्या। अनि आजै हाम्रो एकजना गुरुबा हुनुहुन्छ, तपाईँले पनि चिन्नुहुन्छ होला, अम्बिका ढकाल गुरुसँग मैले कुरा गरेको थिएँ। मलाई बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो क्या। तपाईँले चाहिँ आफ्नो अन्तर्वार्तामा के भन्नुहुन्थ्यो भने नेताको छोरालाई नै विश्वास छैन यो देश मेरो बाउले बनाउँछ भन्ने, त्यही भएर तपाईँ हेर्नुहोस् अधिकांश नेताका छोराहरू विदेशमा छन् भन्नुहुन्थ्यो कि। उसलाई आफ्नो बाउले देश बनाउँछ भन्ने विश्वास भएको भए ऊ यहीँ बस्थ्यो, किन विदेश जान्थ्यो भनेर तपाईँले प्रश्न उठाउनुभएको थियो।
यहीँ बस्थ्यो
आज हाम्रो गुरुबाले के भन्नुभयो भने नेतालाई नै यो देशमा चाहिँ केही हुन्छ भन्ने विश्वासै छैन, त्यही भएर त उसले भ्रष्टाचार गरेको पैसा विदेशमा लगानी गरिरहेछ त।
हो त, अनि सत्य कुरा यही न हो।
कस्तो कुरा भन्नुभयो कि म छक्क परेँ। उसलाई विश्वास छ यो देश बन्छ र यो देशमा केही हुन्छ भन्ने लागेको भए उसले यहीँ लगानी गर्थ्यो, किन विदेशमा लगानी गर्थ्यो भन्नुभयो कि।
अनि लगानी गर्थ्यो, त्यही त। त्यही गर्दा सत्य कुरा के हो भन्दा राजनीति गर्ने नेतालाई पनि विश्वास छैन, अनि नेतालाई बाउलाई विश्वास नभएको कारणले गर्दा छोरछोरीलाई पनि विश्वास छैन, त्यही कारण उसले देश छोडेको।
सत्य कुरा चाहिँ यो। अनि नेपाली जनता छोरछोरी चाहिँ के भनेर बसिदिनु पर्ने यहाँ?
अनि त्यसलाई हामी नेता मानिरहेको छौँ कि फेरि जसलाई आफैलाई विश्वास छैन उसलाई यो देशमा केही हुन्छ भन्ने, त्यही भएर उसले पैसा अरू देशमा लगानी गरिरहेछ।
अनि त्यसैलाई नेता मानेर अनि त्यो नेतो त दिनभरि भाषण गर्छ, जनताले तलल्ल ताली बजाउँछ नि, अनि घरमा गएर हाँस्छ होला के मजाले, ओ भाइ मुझे मारो टाइपले के कि त्यति हाँस्छ होला।
आज मैले यतिजनालाई होइन भेडा बनाएँ भन्दै
अनि यत्र जनतालाई भेडा बनाउन सफाइ पाए, सफल भएँ होइन, अनि आज झन् भेडा थपियो भनेर कति सोफा खुसी हुन्छ होला।
मन कति खुसी हुन्छ होला है
अनि त्यस पछाडि दुई चार प्याक अझै थपेर एक्स्ट्रा थपेर चाहिँ मजाले एक्लै हाँस्छन् होला क्या ढोका थुनेर।
एक्स्ट्रा। अहिले भर्खरै देश संसारले एउटा समाचार पोस्ट गरेको छ, इजरायलले विपिन जोशी चाहिँ जीवितै रहेको भनेर जानकारी गराए अरे। हेर्नुहोस् त, यत्रो वर्षौँ बितिसक्यो होइन, एकजना विपिन जोशीलाई बचाउनको लागि देशले सरकारले केही कदम लिएको देखेन है।
अब देशको मन्त्रीहरू सरकार त अब के के गर्न व्यस्त छ भन्ने कुरा आम जनतालाई हामीले भन्नै परेन होइन। एकजना विपिन जोशी जसको बहिनीले दुईवटा तिहार चाहिँ उनको हात चाहिँ तपाईँको चाहिँ रङ्गिएन होइन, भाइको चाहिँ निधार पनि खाली भयो, उनले भाइ पाएनन्। कान्तिपुरमै यो समाचार छापिएको थियो उनको फोटोसहित होइन। अस्तिको तिहारमा पनि भाइ पर्खिँदा पर्खिँदा आँसु पनि सुक्यो, तर भाइको निधारमा चाहिँ टिका लाउन पाइएन भनेर। अब अहिले यति बेला आएर परराष्ट्र मन्त्रीहरू नै दुई तिनजना चेन्ज भइसक्यो, तिन चारजना बिचमा। गृहमन्त्री त्यसरी नै चेन्ज भइसके। हरेक गृहमन्त्रीले, हरेक परराष्ट्र मन्त्रीले, हरेक सरकारले हामी पहल गर्छौँ, हामीले पहल गरिरहेछौँ भन्यो, कतारबाट समेत पहल गर्छौँ भनेर भन्यो। हेर्नुहोस्, तर न सास न लास केही पनि चाहिँ पत्ता लगाउन सकेन। तर आज अब तपाईँले भनेअनुसार मैले त हेर्न भ्याएको छैन त्यो। देश संसारले अब इजरायलले चाहिँ जीवितै रहेछन् विपिन जोशी भनिसकेपछि कमसेकम अब एउटा आशा चाहिँ भयो। अब कसरी जीवितै नेपालमा ल्याउने अथवा कुन चाहिँ कूटनीतिक नियोगलाई प्रयोग गर्ने होइन, इजरायल सरकारबाट हुँदैन भने अर्को कुनै सरकारबाट प्रयोग गर्ने हो कि होइन, हामी त
होइन, कसरी होस् हमाससँग नेगोसिएसन गर्ने हो कि वार्ता गर्ने हो कि होइन, कसरी हुन्छ? विपिन जोशीलाई त बचाउनु पर्ने हो, सुरुदेखि भनेको
बचाउन पर्यो। अनि बाँचेका रहेछन् उनलाई सकुशल ल्याउन पर्यो, बाँचिरहेका रहेछन् उनी त होइन। यो समाचार अनुसार उनी जीवितै रहेछन् भन्ने त हामी त अन्तर्राष्ट्रिय चाहिँ तपाईँको हिसाबले चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो, त्यहाँबाट पहल गर्न लाउने हो कि अन्तर्राष्ट्रिय मानव अधिकारको कुरा हुन्छ त्यहाँबाट पहल गर्न लाउने हो कि एमनेस्टी इन्टरनेसनल छ, हेर्नुहोस् नेपालको मानव अधिकार आयोगले एमनेस्टी इन्टरनेसनललाई भनेर त्यहाँबाट चाहिँ पहल गर्ने हो कि, त्यो भयो भने अब अमेरिका अथवा चाहिँ अब ठुला शक्तिशाली राष्ट्रहरू अथवा चाहिँ उता पारिपट्टि जो चाहिँ जुन देशमा उनी चाहिँ गाजापट्टिमा छन् होइन, अपहरणमा परिरहेछन्, हो त्यो देशसँग चाहिँ नजिकको सम्बन्ध भएका देशहरूसँग सम्बन्ध राखेर पो होइन जीवितै नेपाल ल्याउने हो कि। नेपाल सरकारले त लत्तो छाडिसकेको नि। अब यहाँ चाहिँ तपाईँको चाहिँ बाढीमा ल बचाऊ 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 भनेर होइन चाहिँ बिहानभरि 4 घन्टा कराउँदा त सरकारले लत्तो छाड्छ अनि विज्ञप्ति जारी गर्छ, मऱ्यो बचाउन सकेन भनेर, बिचरा बाँचेर आए। हेर्नुहोस् दुईजना त बाँचे नि, सरकारले त विज्ञप्ति जारी गरिसकेको थियो, गृहमन्त्रीले त भनिसक्यो हामीले बचाउन सकेनौँ, दुःख व्यक्त गर्दछौँ, बचाउन सकेनौँ, हार्दिक श्रद्धाञ्जली।
हो त।
सरकार त के छ र, सरकार होइन कि यो श्रद्धाञ्जली दिनलाई चाहिँ तपाईँ जनतालाई श्रद्धाञ्जली दिनको निमित्त तयार भएको चाहिँ निकाय मात्रै हो। हेर्नुहोस् जहाँ पनि ऊ के गर्नुपर्छ भन्दा बचाउने भन्दा पनि श्रद्धाञ्जली कति बेला दिने, कतिजना भयो, कतिजनालाई दिने हो, एक पुष्ट दिने कि चाहिँ छुट्टा छुट्टै दिने, त्यो मात्रै छ सरकारलाई त। त्यस कारणले गर्दा न यो देश देश जस्तो भयो, न सरकार सरकार जस्तो भयो, न जनता जनता जस्तो भयो। त्यो कारण हामी सबै चाहिँ तपाईँको चाहिँ बेकममा भयौँ कि। हेर्नुहोस् त्यस कारणले त्यसको परिणाम चाहिँ आज हामीले भोगिरहेछौँ। तर धन्य उनी जीवितै छन् भन्ने कुरा यो सत्य हो भने, प्रमाणित कुरा हो भने चाहिँ उनलाई जीवितै नेपाल फर्काउनको निमित्त चाहिँ राज्य छ भने उसले चाहिँ पहल कदमी गर्नुपर्छ र जीवितै नेपाल फर्काउने त्यो चाहिँ उसले होइन अन्तर्राष्ट्रिय निकाय गुहारेर पनि त्यो हैसियत राख्नुपर्छ।
अब अर्को कुरा चाहिँ अघि म एउटा भिडियो हेर्दै थिएँ होइन, अस्तिदेखि यो कुरा पुरै सेन्सेसनको रूपमा फैलिएको थियो। तपाईँको दक्षिण कोरिया, जसलाई हामी साउथ कोरिया भन्छौँ, साउथ कोरियामा मध्यरातमा चाहिँ राष्ट्रिय टेलिभिजनमा आएर तपाईँको त्यहाँका प्रेसिडेन्टले, राष्ट्रपतिले चाहिँ मार्सल ल लगाउने घोषणा गर्नुभयो। तपाईँको उहाँ त इलेक्टेड तपाईँको प्रेसिडेन्ट होइन, जनताको भोटले जितेको। तर त्यहाँका नागरिकहरू यति तपाईँको ऊ रहेछन् कि कन्सियस रहेछन् कि त्यो मार्सल लबाट सिभिल राइट्स हनन हुन्छ, अहिले मार्सल ल लगाउने बेला छैन, कुनै युद्धमा जान लागेको छैन देश, कुनै खतरामा छैन देश भनेर उनीहरूले अपोज गरेर तपाईँको एसेम्ब्ली अगाडि चाहिँ लाखौँ जनता तपाईँको उभिएर होइन पार्लियामेन्ट मेम्बर्सहरूलाई चाहिँ त्यो आर्मीहरूसँग लड्न दिएर भित्र छिराएर मार्सल ललाई चाहिँ तपाईँको भोट डाउन गरे क्या उनीहरूले, भोट हालेर पार्लियामेन्टबाटै रिजेक्ट गराए। डेमोक्रेसी बचाउनको लागि हम्मे हम्मे पर्यो। साउथ कोरिया जस्तो मुलुक भनौँ न, एउटा डेमोक्रेटिक मुलुक, प्रगति गर्दै गरेको एकदम विकसित मुलुक, त्यस्तो मुलुकलाई समेत डेमोक्रेसी बचाउनको लागि हम्मे हम्मे पर्यो। तर त्यहाँका जनताहरू यति कन्सियस रहेछन् कि, सचेत रहेछन् कि उनीहरूले प्रोटेस्ट गरेको गरेछन्। अहिले 10 लाख तपाईँको यो ट्रेड युनियनका मान्छेहरू चाहिँ प्रत्येक दिन धरना बसिरहेका छन् प्रेसिडेन्टको राजीनामा माग गरेर के। हाम्रो मुलुक चाहिँ कस्तो भयो कि उता अमरगढीतिर सिटी हल माग्न जाने होइन, अनि उता झापातिर के कबड हल माग्न जाने, यस्तो यस्तो प्रधानमन्त्री यस्तो यस्तो हरकतहरू पनि होइन चुपचाप आलोचना नगरिकन सहेर बस्छन् है।
अब जुन देशमा सचेत नागरिक छ, सचेत नागरिक भएको देशमा चाहिँ राष्ट्रपतिले चालेको गलत कदमलाई पनि सांसदहरूलाई तिमीहरू प्रतिनिधि हौ, तिमीहरू ढोकाबाट जान पाएन भने हामी पर्खालबाट पनि तिमीहरूलाई चाहिँ काँधमा बोकेर पनि भित्र पठाउँछौँ र त्यहाँ तिमीहरूले बहुमतका साथ चाहिँ यो राष्ट्रपतिको कदमको विरुद्धमा चाहिँ आवाज उठाउनुपर्छ भनेर ढोका मात्रै गएन नि सांसदहरू, सब पर्खाल नाघेर गएको, पर्खाल नाघेर ढाडमा टेकेर उनीहरूले काँध थाप्दिए, काँधमा टेकेर चाहिँ पर्खाल नाघेर उनीहरू भित्र गए र जनताको पक्षमा उनीहरूले त्यहाँ वकालत गरे, जबकि त्यो हुने सम्भावनै थिएन।
पर्खाल नागेर जनताको ढाडमा टेकेर गएको।
तर जनता जब सडकमा आयो त्यस पछाडि सचेत नागरिकहरू सडकमा आए, दसौँ लाख। राष्ट्रपतिको कदम, रक्षा मन्त्रीले मैले थाहा पाइनँ सेना चाहिँ यो चाहिँ प्रयोग गर्ने कुरा भनेर उनले राजीनामा पनि दिए होइन। अब राष्ट्रपतिको नै राजीनामा माग भइरहेछ। साउथ कोरिया जस्तो मुलुकमा जहाँ दसौँ हजार नेपाली पनि मासिक 2-4 लाख कमाएर त्यहाँ रोजगारी गरिरहेका छन्। संसारका चाहिँ तपाईँको त्यहाँ कृषि कर्मसँग सम्बन्धित अथवा उद्योग धन्दासँग सम्बन्धित होइन त्यत्र चाहिँ रोजगारी त्यहाँ सिर्जना भइरहेको त्यस्तो देशमा पनि हो।
यो असफल कुप्रयास यदि साँच्चीकै सफल भइदिएको भए साउथ कोरिया पनि नर्थ कोरिया जस्तै हुन के बेर लाग्थ्यो?
अनि हुन्थ्यो, हेर्नुहोस् त्यस्तो हुन्थ्यो, कति जनताको ज्यान जान्थ्यो, जनता सचेत नहुँदाखेरि त्यस्तो भयो। तर जब जनता अचेत हुन्छ नि, तपाईँ हामी जस्तो के, हामी नेपाली जस्तो, हामी जस्तो जनता अचेत भयो भने हो यस्तो हुन्छ। तपाईँले भने जस्तो एउटा प्रधानमन्त्रीको चाहिँ डडेलधुरामा कबड हल माग्ने, अर्कोमा सिटी हल माग्ने, अर्कोमा के के फन पार्क रे, के के रे, नेपाल चाइना के के चाहिँ तपाईँ त्यो के के भनेको छ होइन, औद्योगिक पार्क के के भनेको छ, त्यस्तो माग्ने। अब हुँदा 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 अब कतिसम्म अब चाहिँ ढाँट्न हुनुभयो प्रधानमन्त्रीज्यूले भन्दा अघिल्लो दिनसम्म चिनले सहयोग सहयोग भन्यो होइन, नेपालले सहयोग भनेको के हो स्पष्ट भएन, हामीलाई ग्रान्ट नै चाहिन्छ, अनुदानै चाहिन्छ भन्यो। नेपालको प्रधानमन्त्री र चिनिया प्रधानमन्त्री बिचको भेटमा त्यो सम्भव भन्न सकेन, त्यस पछाडि त्यत्तिकै अगाडि बढ्यो। दोस्रो भेट सी जिनपिङसँग भयो, त्यहाँ पनि नेपालले ग्रान्ट नै भन्यो। हेर्नुहोस्, चिनले चाहिँ तपाईँको सहयोग मात्रै भन्यो, त्यो ऋण सहयोग हो सहयोग भनेको, त्यहाँ पनि खासै हुन सकेन। हेर्नुहोस् है, संयुक्त विज्ञप्तिमा पनि यो कुरा आएन। तर भोलिपल्ट के त्यस्तो आइलाग्यो कि नेपालले चिनसँग घुँडा टेकेर उसले भनेकै कुरा चाहिँ सहयोग, ग्रान्ट होइन, अनुदान होइन कि सहयोगलाई, अब सहयोगभित्रको कुराको परिभाषा के हो त्यसको पनि अर्थ नखोजिकन चाहिँ
एड असिस्टेन्ट के फाइनेन्सिङले के सहयोग सहुलियत ऋण।
हो, त्यही हो। त्यो भनेको के भन्दा सहुलियत ऋण भनेको के, सहुलियत ऋण भनेको नेपालीमा त्यो गर्यो र नेपाल त्यसरी चाहिँ तपाईँको चाहिँ अहिले प्रधानमन्त्रीजी आउनुभयो। अब एयरपोर्टमा आउँदाखेरि के हो ऋण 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 भनेको, कति यो सारङ्गी रेटेको रटान गरेको ऋण भनेर नेपालले ऋण लिन्छ कोहीसँग, लिँदै लिँदैन भनेर उहाँले हप्काउनुहुन्छ। हेर्नुहोस् फेरि के हो यो बुझ्नै सकेन नेपाली जनता। अब यतिको अचेत छ भन्ने हाम्रो प्रधानमन्त्रीलाई थाहा रहेछ भनिसके पछाडि अनि
कस्तो कसरी झुक्काउन सक्ने जनता भने बिआरआई भनेको एउटा लोनको परियोजना हो भन्ने सिङ्गो विश्वलाई थाहा छ होइन?
विश्वलाई थाहा छ, आधा विश्वलाई थाहा छ भन्नु।
आधा सिङ्गो विश्वलाई थाहा छ के को आधा विश्वले त उपयोग गरिरहेछ बिआरआईको
त्यो के हो भन्ने कुरा त्यहाँ गएर उयो श्रीलङ्कामा गएर बुझे भइहाल्यो।
होइन? आधा विश्वले त तपाईँको बिआरआईको लोन उपयोग गरिरहेछ आफ्नो देश विकास गर्नको लागि। अब उहाँहरूले BRI implementation framework, Belt and Road Initiative implementation framework भनेर हस्ताक्षर गरेर आउनु भएको छ, अझै पनि लोन होइन भन्नुहुन्छ। जबकि त्यहाँ तपाईँको एड असिस्टेन्स फाइनेन्सिङ भनेर लेखेकै छ होइन।
मैले एउटा चाहिँ
ल ठिकै छ, सहुलियत ऋण भनिदिएको भए नि हुन्थ्यो, यहाँ ऋणको कुरा कहाँबाट आयो भनेर प्रधानमन्त्रीज्यू दिउँसै झुटो बोल्नुहुन्छ।
हो त, अनि किन बुरुक्क किन उफ्रिन पर्यो क्या? जे छ त्यही गरेको कुरा त भन्दै भइहाल्यो नि। फेरि उहाँको फेसियल एक्सप्रेसनले जनाउँछ, हेर्नुहोस् उहाँ खुसी हुनुहुन्छ कि होइन, ठिक छ, उहाँ खुसी हुनुहुन्छ कि उहाँ दबाबमा परेर आउनुभयो कि गर्नुहुने काम गर्नुभयो कि गर्नुहुने काम गर्नु भएन भन्ने कुरा उहाँको बोली, उहाँको फेसियल एक्सप्रेसनले देखाउँछ।
सिंह बनेर जानुभएको थियो, के पो भन्दैछ के?
मैले एउटा ट्विट यहाँ हेर्दै थिएँ कि नेपालले अनुदान मात्रै लिने नाटक गर्दा गर्दै बिआरआई अन्तर्गत ऋण लिने सम्झौतामै हस्ताक्षर गर्यो। आफ्नो भ्रमण पूर्ण रूपमा असफल हुने देखिएपछि प्रधानमन्त्री ओली चीनको दबाबमा झुके र चीनको सबै शर्त मान्दै बिआरआई फ्रेमवर्कमा हस्ताक्षर गर्न बाध्य भए भनेर मैले एउटा चाहिँ यहाँ ट्विट हेर्दै थिएँ भर्खर होइन। त्यो ट्विट जस्तै चाहिँ तपाईँको चाहिँ भयो कि। अब अर्को कुरा तपाईँलाई म एउटा पढेर सुनाउँछु, यो शिलापत्रले लेखेको छ, समकक्षी बीच सम्झौता हुन नसकेको र राष्ट्रपतिसँगको भेटपछिको संयुक्त विज्ञप्तिमा नअटाएको फ्रेमवर्कको सम्झौता भोलिपल्ट मध्याह्न कसरी सम्भव भयो? खासमा अहिले चासोको विषय यही नै बनेको छ भनेर चाहिँ शिलापत्रले एउटा चाहिँ आज राम्रो स्टोरी लेखेको छ कि बिआरआईमा ओलीको जोखिम, बिजुली निर्यातदेखि रेलसम्मका परियोजना कार्यान्वयनमा चुनौती भनेर चाहिँ यो लेखेको छ। अब यस्तो चाहिँ अब हामीले कमसेकम लेमेनले त बुझेन होला होइन। यत्र राज्यको चौथो अङ्ग पत्रकारिता छ, उहाँहरूले हिजै 11:30 बजेदेखिबाट सम्झौता भयो बिआरआईमा होइन भनेर चाहिँ तपाईँको चाहिँ न्युज आयो नेपालमा, छ्यापछ्याप्ती भयो। अब यत्रो भएर चाहिँ तपाईँको चाहिँ सब जनताले बुझिसके बिआरआईमा सम्झौता भयो भन्ने कुरामा। अब तर उहाँले अझै पनि कहाँ ऋण लिन्छ नेपालले भनेर भन्नुहुन्छ भने अब हामीले के भन्ने, हामी अचेत भयौँ। अचेत भएपछि के हुन्छ भन्दा चाहिँ तपाईँ नर्थ कोरिया साउथ कोरियामा जस्तो सडकमा जनता हुँदैन, सडक खाली हुन्छ। हेर्नुहोस्, जसरी एमसिसीमा हामी 22 जना हुन्थ्यौँ, कहिले 44 हुन्थ्यो, एक दिन 99 100 जना भयो, धेरै खुसी लाग्यो, ठुलो जुलुस भनेर मैले भन्ने लाखौँको जुलुस भनेर भन्ने म आफैले, मान्छे त्यो हामी जम्मा 100 जना, हेर्नुहोस्, तर सडक खाली थियो। त्यस कारणले गर्दाखेरि लोकतन्त्र चाहिँ बचाउनको निमित्त देश बचाउने भनेको सदनले कहिले पनि देश बचाएको छैन। हेर्नुहोस्, सडकको दबाब पछिको सदनले बचाएको छ कि। त्यस कारणले गर्दा अब अहिले पनि अब सदनले मात्रै देश बचाउँछ भन्ने मलाई लाग्दैन, जबसम्म सडकमा दबाब हुँदैन र सदनमा भएका सांसदहरूलाई सडकबाट चाहिँ त्यो किसिमको चाहिँ थ्रेट हुँदैन, हेर्नुहोस्, खबरदारी हुँदैन।
जस्तो एउटा कुरा के भने एमसिसी परियोजना निकै चर्चाको विषय बन्यो, तपाईँ हामी सबैले त्यसलाई डाउनलोड गरेर बुदागत रूपमा त्यो पढ्न पायौँ। यद्यपि नेपालीमा पनि उल्था गरेर त्यो अभाइलेबल थियो।
नेपालीमा पनि उल्था गरेर अझै
यद्यपि केही नेताहरूले चाहिँ के आरोप लगाए भने इम्प्लिमेन्टेसन फेजका एग्रिमेन्टहरू चाहिँ गोप्य छन् भनियो, तर त्यो गोप्य भनिएका एग्रिमेन्टहरू अहिलेसम्म पनि बाहिर आएन। त्यही भन्ने नेता पनि अहिलेसम्म बोल्दैनन्, चुइक्क बोल्दैनन् होइन। र अर्को कुरा
त्यो हो र त्यही भन्ने नेता पनि अहिलेसम्म घरबाट बाहिर निस्केको छैन,
छैनन्, एमसिसी पछाडि उहाँ बोल्नै छोडिसक्नुभयो। र अर्को इन्ट्रेस्टिङ कुरा के भने अहिले बिआरआईको सन्दर्भमा इम्प्लिमेन्टेसन फ्रेमवर्कमा के सम्झौता भयो, त्यो सम्झौता तपाईँ र मैले पढ्न पाउनुपर्ने हाम्रो हक अधिकारको कुरा होला, right to इन्फर्मेसन होला।
घरबाट गेटबाटै बाहिर छैन। right to information होइन,
र अर्को कुरा, यदि एमसिसी ट्रान्समिसन लाइन सम्बन्धी परियोजना, सडक सम्बन्धी परियोजना सङ्घीय संसदबाट पारित हुनुपर्छ भने बिआरआई सङ्घीय संसदबाट पारित हुनु पर्दैन। यसको लागि मास सबैले बुझ्न पाउनु पर्दैन, जनताको अभिमत त्यहाँ चाहिँदैन।
हो
किनभने भोलि देश डुब्यो भने त श्रीलङ्काको जस्तो पोर्ट त फेरि लैजाला चिनले, देशको एउटा एयरपोर्ट, देशको एउटा पोर्ट त फेरि लैजाला चिनले।
अनि हो त।
त्यसकारण सङ्घीय संसदबाट निर्वाचित जनप्रतिनिधिहरूले त त्यसलाई अनुमोदन गर्नु पर्ला नि सर।
अब हेर्नुहोस्, प्रष्ट सबैलाई कुरा के थाहा छ भन्दा एमसिसीमा के थियो, किन चाहिँ सुरुमा चाहिँ पास गर्न हुँदैन हुँदैन भन्दा भन्दा गिजल्दा गिजल्दै लास्टमा यिनीहरूले सबै पास गरे होइन, संसदबाटै पास गरे। अनि बिआरआईमा के छ र गर्न हुने कुरा के छ, गर्न नहुने कुरा के छ, त्यसमा झन् डकुमेन्ट पनि थाहा भएन। थाहा नहुँदा नहुँदै पनि न यिनीहरूले सङ्घीय संसदमा छलफल गराउन चाहे, न समितिको बैठकमा छलफल भयो, न सांसद आज एउटा अन्तर्वार्ता दिन खोज्छ बिआरआईको सन्दर्भमा। हेर्नुहोस्, हिजो एमसिसीको सन्दर्भमा यहाँ कति हुन्थ्यो अन्तर्वार्ता भन्नुहोस् त सांसदहरूको, अहिले हेर्नुहोस् त।
अब बिचरा त्यो सांसदसँग केही डकुमेन्ट छैन।
अनि यसरी चाहिँ डायरी देखाएर पूर्व प्रधानमन्त्री भइसकेको आँखा नठर्नेहरू पनि यसरी डायरी देखाएर चाहिँ तपाईँको चाहिँ एमसिसीको सन्दर्भमा बोल्थे। हामीलाई पनि खुसी लाग्थ्यो, कमसेकम हामी मात्र होइन चाहिँ तपाईँ बड्डाहरू पनि आए भन्ने लाग्थ्यो। तर आज तिनै बड्डाहरू जो एमसिसीको विरोध गर्न डायरी पल्टाएर बुँदा नम्बर 1, बुँदा नम्बर 2, बुँदा नम्बर 3 क 3 1 को क भन्नेहरू अहिले प्रधानमन्त्रीभन्दा पहिला बेजिङ गएका छन्, चिन गएका छन् र बिआरआई जसरी पनि पास गर्नुपर्छ भनिएको छ। हिजो त माओवादीको नेता नारायणकाजी श्रेष्ठ पनि गयो, हेर्नुहोस्, सबै मिलेर राष्ट्रिय सहमति गरेर उतै सिद्ध्याएर आए।
त्यही त
हेर्नुहोस् कर्मकाण्ड। अनि तपाईँ हामीले टाउको फुटाएर
अघि लक्ष्मण घिमिरेले के सुन्नु, अघि लक्ष्मण घिमिरेले के भन्नुभएको छ भन्दा परियोजनामा अस्ति अस्ति सुरु सुरुमा आउँदाखेरि कर्णाली फुकट पनि थियो नि, त्यो हटाइयो। न कतै भारतलाई असर पर्ने गरी, न कतै एमसिसीका परियोजनालाई असर पर्ने गरी त्यही भारत र अमेरिकाले नै बनाइदिएको समितिद्वारा त्यहीबाट अनुमोदन भएको चिज बोकेर गएका हुन् ओली, सबैको राष्ट्रिय सहमति छ यसमा भन्नुहुन्थ्यो। लगभग लगभग त्यो हो जस्तो लाग्यो। अर्को कुरा चाहिँ एमसिसीमा व्याख्यात्मक टिप्पणी भनेर जसरी माओवादीलाई कान समातेर चाहिँ एमसिसी पारित गराउन लगायो नि, त्यस्तै गरी अहिले बिआरआई फेरि हेर्नुहोस् घुमाई घुमाई फेरि काङ्ग्रेसलाई पारित गराउन लाग्यो। क्रान्तिकारी ठहरेको थियो 12 बुँदे नै
त्यही पनि 12 बुँदे नै छ, हेर्नुहोस् 12 बुँदे नै छ, 12 बुँदे नै छ। काङ्ग्रेसलाई साक्षी राखेर हेर्नुहोस्, हिजो काङ्ग्रेसले एमालेहरूलाई साक्षी राख्यो, कम्युनिस्टलाई, माओवादीलाई।
माओवादीलाई
यसपालि चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसले कम्युनिस्टले काङ्ग्रेसलाई साक्षी राखेर बिआरआई गरेर आयो। त्यही भएर आज हेर्नु भने एयरपोर्टमा आर्जु राणा देउवाको त अनुहार त खासै उज्यालो देखिँदैन नि। हेर्नु आज यो सँगसँगै हो, सँगसँगै हो।
आज हो र हिजै आउनु भएन र उहाँ सँगसँगै हो।
अहिले एयरपोर्टमा हेर्नु भने तपाईँले सोफामा हेर्नुभयो भने क्या उहाँको अनुहार त्यति चाहिँ खुसी छ जस्तो देखिँदैन, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो डेप ट्र्याप नै हो
होइन सुन्नु, लक्ष्मणजीले के भन्नुहुन्थ्यो भने 5 घन्टा बालुवाटारको बन्द कोठामा ओली र प्रचण्ड एक्लै गफिँदाखेरि अनि फोटो देखाए, फोटो देखाएर म भन्छु यो कहिलेको फोटो हो त भन्दाखेरि होइन पुरानो फोटो होला भने, त्यस पछाडि मैले पत्याएँ होला त नि भनेर अनि स्वर्ग गइनी नर्क गइनी सँगै जाउँला भन्नुभयो, मैले पत्याएँ, 5 घन्टामा यति मात्रै गफ भयो होला भन्नुहुन्थ्यो क्या उहाँले डे फर्स्टदेखि नै।
सँगै।
लगभग लगभग कसरी काङ्ग्रेसलाई चाहिँ यसमा लिएर आउने भन्ने डिजाइन उहाँहरूको रहेछ भन्ने कुरा त हिजो नारायण काजी श्रेष्ठ चिन उडेपछि थाहा भयो कि भएन सर?
नत्र किन जानुपर्छ चिन, हेर्नुहोस्।
नत्र किन जानु पर्थ्यो चिन?
अनि चिन बोक्ने फेरि माओवादीभित्र उहाँ नै हो।
उनको केही व्यवसाय छ कि चिनमा केही व्यवसाय छ कि छोराछोरी पढ्दैछन् कि नातागोता इष्टमित्र छरछिमेक छन् कि भनेपछि कसरी डिजाइनमा चाहिँ हुँदो रहेछ कुरो भन्ने कुरा बुझ्यो होइन?
त्यस कारणले गर्दाखेरि जबसम्म जनता अचेत हुन्छ र चाहिँ तपाईँको चाहिँ उसमा जस्तो कोरियामा जस्तो साउथ कोरियामा जस्तो सडकमा आउँदैनन् तबसम्म यो हामीले भोगिरहनु पर्छ। अब नेताले भने पत्याइदिनु पर्छ। अब के गर्नुहुन्छ तपाईँ? आँखै अगाडि पनि यो झुकाउनु सक्ने, यो त यो अन्तर्राष्ट्रिय स्तरमा कुनै पनि देशका नेताहरूको यो कला छैन,
कुनै कुनै नेताहरूमा छैन।
कुनै पनि देशको नेताहरूको यो कला छैन जुन नेता चाहिँ कला नेपालको नेताहरूमा छ।
अब
यसरी झुक्याउन सक्ने भनिसके पछाडि यो त चाहिँ तपाईँको चाहिँ गिनेज बुक अफ वर्ल्ड रेकर्डमा राख्नुपर्ने खालको कला हो यो।
महाकाली सन्धि गर्दाखेरि सङ्कल्प प्रस्ताव दर्ता गरे होइन?
अनि ल हेर्नु त त्यति बेला पनि 120 अरब हेर्नुहोस् भनेको
एमसिसीमा सङ्कल्प प्रस्ताव पनि 12 बुँदामै थियो क्या,
खै कति हुँदा थियो त्यो चाहिँ।
त्यहाँबाट एमसिसीमा 12 बुँदे व्याख्यात्मक टिप्पणी, अहिले 12 बुँदे व्याख्यात्मक टिप्पणी होइन?
ल हेर्नु त तपाईँ अब मान्नु न एमसिसीको 12 बुँदे व्याख्यात्मक भएन, त्यो 12 बुँदे कति बुँदा लागू भयो तपाईँहरूलाई केही थाहा छ? एमसिसी मार्फत कति पैसा आयो होला नेपालमा केही थाहा छ? कहाँ कहाँ के के बन्यो केही थाहा छ?
ठेक्का लाग्दैछ अहिले, भर्खर ठेक्का लाग्दैछ।
फेरि ठेक्का लाग्दैछ, फेरि हेर्नुहोस् ठेक्कै लाग्ने मात्रै हो क्या यो। यो 55 अरबमा त ठेक्का लाग्नेको त्यो विज्ञापन चाहिँ छाप्दा छाप्दा सिक्दिन्छ यो 55 अरब
साँच्ची 5 वर्ष बित्न लाग्यो सर, अब 2 वर्ष त बाँकी होला होइन?
सकिसक्यो नि। कस्तो कुराहरू हुन्छ 2017 को कुरा हेर्नुहोस्।
होइन, जस्तो सङ्घीय संसदबाट अनुमोदन भए पछाडिको दिन हामी गन्ने हो भने 79, 80, 81, 3 वर्ष त कम्प्लिटै हुन्ला।
अनि हो ठेक्का लाग्ने 3 वर्ष लागिसक्यो हेर्नुहोस्।
अनि 5 वर्ष भने त कति
अब कहिले त्यो कसले ठेक्का पाउने हो, ठेक्का लागेपछि कहिले सुरु हुने हो? त्यस कारणले गर्दाखेरि यो चाहिँ हुने काम पनि होइन, न केही बन्छ न केही हुन्छ। ऊ लास्टमा के हुन्छ भने नेपाल चाहिँ तिनवटा देशको प्रयोगशाला हुन्छ, त्यो बाहेक अरू केही हुँदैन।
त्यत्रो $500 मिलियन छ, त्यसले त ठुलो परियोजना बन्थ्यो क्या, नेपाल र नेपालीको भाग्य र भविष्य परिवर्तन हुने खालका परियोजनाहरू बन्न सक्थे।
कस्तो आधा आधी पैसा त त्यो कर्मचारीले तलब खाएर र त्यो एकनेतिको त्यत्रो मासिक 20-25 लाखको त्यो भाडा त्यति नै सिद्धिसक्यो होला नि।
अब अहिले प्रस्तावित प्रोजेक्टहरू होइन, जुन कुरामा चाहिँ चिनले सहमति जनायो भनेर चाहिँ म अलिकति पढेर सुनाउन चाहेँ सर। टोखा 6 अरे सुरुङ मार्ग, हिल्सा सिमीकोट सडक, किमाथाङका खाँदबारी सडक र पुल, जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, डडेलधुरा स्थित अमरगढी सिटिएल, जिलोङ केरुङ रसुवागढी यो चाहिँ रोड मार्ग होला, मदन भण्डारी विश्वविद्यालय होइन प्राविधिक विश्वविद्यालय, Kathmandu scientific centre and science museum, Damak स्थित चीन नेपाल औद्योगिक मित्र park, Jhapa sports and athletics complex रे 10वटा परियोजनाहरू रहेछन् होइन। अब यसमध्ये कुनै परियोजना बनेर नेपाल र नेपालीको भाग्य र भविष्य चेन्ज हुन्छ जस्तो तपाईँलाई कुन चाहिँ लाग्यो?
अब पहिलो कुरा मलाई यो भ्रमण नेपाल सरकारको भ्रमण होइन, एमाले र काङ्ग्रेसको चिन भ्रमण हो, यो नेपाल सरकारको भ्रमण होइन, त्यो भन्नै मिल्दैन। ओलीको निर्वाचन क्षेत्रमा दुईवटा प्रोजेक्ट, देउवाको निर्वाचन क्षेत्रमा एउटा प्रोजेक्ट, उहाँहरूको निर्वाचन क्षेत्रको प्रोजेक्ट चाहिँ चिनले स्वीकार गरे पछाडि जे गर्ने पनि तयार हुने भइसके पछाडि यो हाम्रो सहमतिमा गरेको कुरा हो। जनताले यो मान्न तयार हुन्छ? झापामा मात्र चाहिने हो, भिउटाहरू पनि झापामै चाहिने जसको कामै छैन। अनि यो चाहिँ अरू चाहिँ अहिले जो बिआरआई अन्तर्गत छ यो पनि झापामै चाहिने
Sports and athletics complex covered hall भन्न खोजे होला।
complex, कबड हल। अब अर्को चाहिँ त्यो नेपाल के अरे नेपाल चिन मैत्री के के औद्योगिक के
नेपाल चीन मैत्री, चीन नेपाल औद्योगिक मित्र पार्क रे, के भने यो
मित्र पार्क, ल हेर्नु त। अनि यहाँको रत्न पार्कले के भएर त्यहाँको मित्र पार्कले के हुन्छ? त्यस कारणले गर्दाखेरि हो, त्यस कारणले गर्दाखेरि यो नितान्त केपी शर्मा ओली र आर्जु राणाको भ्रमण हो, नेपाली काङ्ग्रेस र एमालेको भ्रमण हो।
मित्र पार्क त यहाँ पनि छ होइन, चाबेलतिर कता। अनि के दिन्छ यसले नेपालीलाई, के दिन्छ त? तपाईँको सुन्नु न, एउटा केरुङ काठमाडौँ रेलमार्ग भनेको छ होइन, यो बन्छ जस्तो लाग्छ तपाईँलाई?
योले नेपाली जनतालाई
अहिलेसम्म फास्ट ट्र्याक बनाएको छैन, $2 बिलियन खर्च हुन लागिसक्यो, $1 बिलियन प्रस्तावित प्रोजेक्ट $2 बिलियन एस्केलेट भएको, अझै कति बिलियन डलर त्यसमा जाने हो, अझ कहिलेसम्म सम्पन्न हुने हो त्यसको ठेगान छैन। अब केरुङ काठमाडौँ राजमार्ग कति बिलियन डलरमा सम्पन्न होला सर?
तपाईँ मान्नुहोस् केरुङ काठमाडौँ चाहिँ रेलमार्ग तपाईँ हाम्रो जुनीमा यो बन्दैन र यो बन्दा पनि बन्दैन, यो चाहिँ त्यत्तिकै राख्नलाई राखिदिएको चिज हो। नेपालले रेल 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 भनेर राखिदिएको चिज हो। तपाईँलाई म के भन्छु भन्दा चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको एकान्यति होटलमा आजभन्दा 6-7 वर्ष अगाडि एउटा सेमिनार भएको थियो। नेपालबाट 200 जनाले भाग लिनु पाउँदाखेरि मैले पनि भाग लिएको थिएँ त्यहाँ। हेर्नुहोस्, म पनि 2 दिन बसेर हेर्नुहोस्, त्यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको थियो। प्रचण्ड, ओली, झलनाथ, माधव सबै बसेर चिनको कम्युनिस्ट पार्टीको त्यस राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हेर्नुहोस् ऊ स्वयं आएको थियो यहाँ आएर गरेको कार्यक्रममा बकाइदा 2 दिन बसेर मैले सुन्दाखेरि भोलिपल्ट सेसनमा यो प्रश्न उठेको थियो, चिनबाट नेपालमा रेल आउन सम्भव छ कि छैन? माओवादीको नेताले सोधे जस्तो लाग्छ मलाई त्यो प्रश्न। भन्दाखेरि चिनिया पक्षले 3वटा आधार देखाएर चिनबाट नेपालमा रेल आउन सम्भव छैन भनेको छ।
के के हो?
नम्बर 1 भौतिक पूर्वाधारको कुरा देखाएर, के अरे भूगोल देखाएर हेर्नुहोस्। अर्को चाहिँ एडभान्स टेक्नोलोजीको कुरा देखाए उसले, यो यति अग्लो ठाउँबाट होइन चाहिँ रेलको हामीले अभ्यास आजसम्म गरेका छैन, उसले त्यो भनेको छ। र अर्को चाहिँ इकोनोमिक हिसाबले पनि, आर्थिक हिसाबले पनि यो चाहिँ साह्रै महँगो पर्छ, यो हामी सक्दैनौँ भनेर बकाइदा त्यहाँ को को उपस्थित हुनुहुन्थ्यो मैले अहिले ठ्याक्कै बिर्सेँ, सुरेन्द्र पाण्डे एकजना चाहिँ म सम्झिन्छु एमालेको होइन, सुरेन्द्र पाण्डे चाहिँ हुनुहुन्थ्यो, लगायत अरू नेताहरू पनि एमालेका माथिल्लो तहका नेताहरू, अरू बेदुराम भूषाल हेर्नुहोस् त्यति बेला एमालेमा हुनुहुन्थ्यो होइन, लगायतका नानका श्रेष्ठ, ईश्वर पोखरेलले जस्तो लाग्छ त्यो कोअर्डिनेट गरेको त्यति बेला उहाँहरू हुनुहुन्थ्यो। बकाइदा 200 जना त्यहाँ थियौँ, बन्द कोठाभित्र भएको त्यो हो हलमा। त्यहाँ 3वटा कारण देखाएर नेपालमा रेल सम्भावना छैन भनेको छ चिनबाट।
डिपिआर बनाइरहने त हो नि होइन?
हो, त्यस कारणले गर्दाखेरि अब वार्षिक रूपमा डिपिआर बनाउने चाहिँ तपाईँको चाहिँ 1-1.5 अर्ब चाहिँ करोड अरब अरब यस्तो खर्च गर्ने होइन, त्यो गर्ने मात्र हो। चिनबाट नेपालमा रेल सम्भवै छैन। उनीहरूले त्यति बेला 3वटा कारण देखाए।
होइन, त्यसको साटो नि त्यत्रो डेली
म यो 3वटा कारण त मैले डायरीमा पनि टिपेर राखेको छु होइन, मलाई कन्ठै छ त, म तपाईँलाई पनि मैले धेरैपल्ट भनिसकेको छु पहिला यो।
होइन, तपाईँले भने जस्तो फिजिबल छैन एउटा होइन, एउटा तपाईँको भौगोलिक हिसाबले फिजिबल छैन।
हो हो।
अर्को हामीलाई चाहिँ तपाईँको त्यसको उपयोगिता कति भन्ने कुरा हो दोस्रो।
हो, इकोनोमिक हो हो
अर्को तपाईँले इकोनोमिक कुरा कतिको हामीलाई फिजिबल हुन्छ। हामी फास्ट ट्र्याक बनाउन सकिरहेको छैनौँ अहिले पैसा नभएर।
छैन। अनि
ऊ यहीँ पैसा नदिएर चाहिँ ठेकदारले त्यहाँ काम सुरु गरेको छैन। यो के अरे धुलीखेल जाने सडक देख्नु भएको छ अलपत्र, काहीँ काम छ काहीँ छैन, अलपत्र छ।
हो त, अनि अलपत्र छ छैन।
पैसा हामीलाई रोक्दैनौँ भने हामी टाइममा बनाइन्छौँ सर भन्छन् त्यहाँका ठेकदारहरू।
अनि अनि अब यहीँ अहिले नागढुङ्गा सुरुङ मार्ग फेरि काम रोकिसक्यो, अन्तिम अन्तिम चरणमा पुगिसक्यो, काम रोकिसक्यो।
त्यस्तो छ।
हेर्नुहोस्, यतापट्टि पल्लोपट्टि पनि त्यो घर भाँसिन थालेर सबै मुआवजा दिनुपर्ने भयो भनेर घरको मात्र होइन जग्गा पनि दिनु पऱ्यो भन्ने थालिसक्यो त्यहाँ।
अनि
हेर्नुहोस् कसले उछाल्थ्यो हेर्नुहोस्, अब जग्गाको पनि सबै मुआवजा दिनुपर्ने भयो, काम रोकिसक्यो यस्तो देशमा। अनि त्यस कारणले गर्दा त्यही भएर मैले भनेको जबसम्म जनता अचेत हुन्छ यस्तो भोगिरहन पर्छ, सुनिरहन पर्छ होइन। हामीले उही बेलामा चाहिँ
तपाईँको कसले अनन्त सरले हो क्यारे होइन, के अरे सिङ्गापुर जानु पऱ्यो नि एउटा कुनाबाट अर्को कुना सबै ट्रेनमा जान सकिन्छ, कति 90 मिनट कति मिनटमा चाहिँ ठ्याक्कै पुगिन्छ भनेर भन्नुहुन्थ्यो नि। आज दिल्लीमा हेर्नु न, मेट्रो कति स्ट्यान्डर्ड छ। चाइनाका प्रत्येक नयाँ सिटीहरूमा मेट्रो कति स्ट्यान्डर्ड तरिकाले चलिरहेछ। अमेरिकाको भन्दा तपाईँको नयाँ मेट्रोहरू त्यहाँ रहेछ। हामी यहाँ मेट्रो सञ्चालन गर्न सक्छौँ नि, होइन? आखिर रोडहरू छँदैछ तपाईँको, मजाले यहाँ त्यो फिजिबल पनि हुन्थ्यो, इकोनोमिकल्ली फिजिबल पनि हुन्थ्यो, भौगोलिक हिसाबले पनि फिजिबल हुन्थ्यो, होइन?
कस्तो कुराहरू हुन्छ यहाँ त चाहिँ चिनले यो बिआरआईमा पनि यो रोपवेको कुरा र अर्को ट्रान्समिसन लाइन के के कुरा राखेको रहेछ नि त पहिला। त्यसको साटो सट्टाबाजी चाहिँ एउटा सिटी हल र यतातिर चाहिँ त्यो पार्कको कुरा गरिरहेको छ नि त, मित्रता पार्क हेर्नु, त्यो राखेर त्यो हटाएर दुईवटा, अनि मदन भण्डारी तिनवटा राखेर त्यो दुईवटा हटाइदिएको। देशलाई आवश्यक पर्ने चिज किन राख्नु, बरु मेरो निर्वाचन क्षेत्रलाई हुनु पर्यो।
त्यो मदन भण्डारी विश्वविद्यालय त अनि सरकारी रहेछ नि त सर, होइन?
सरकारी होइन, कहाँ सरकारी हुनु, पब्लिक हो।
सरकारी हो भन्दैछ नि त अनि खोइ डाक्टर मिश्रले सरकारी हो भन्नुहुन्थ्यो आज।
अब उहाँ त उहाँको बाको नि त्यो भनिहाल्नुहुन्छ उहाँले। त्रिभुवन विश्वविद्यालय जस्तो सरकारी होइन, त्रिभुवन विश्वविद्यालय जस्तो सरकारी होइन, त्यो पब्लिक हो।
अनि त्यो ऋण ल्याएर त्यसलाई हाल्न पाइन्छ त सरकारी होइन भने?
त्यस कारणले गर्दाखेरि यो चाहिँ एमालेकै मातहतमा छ।
काठमाडौँ युनिभर्सिटी जस्तै, काठमाडौँ युनिभर्सिटी पनि त पब्लिक हो।
त्यस्तै हो, तर नेकपा एमालेको मात्रै हो फेरि यो चाहिँ। त्यो बोर्ड अफ डिरेक्टर हेर्नु नि सबै टिम होइन, पहिला विजय सुब्बा हुनुहुन्थ्यो त्यहाँ, त्यस पछाडि अहिले बागमती प्रदेशको अध्यक्ष हुनुहुन्छ नि एमालेको गुरु बराल, उहाँहरू हुनुहुन्थ्यो। अब अहिले को हुनुहुन्छ थाहा छैन, होइन भने त्यहाँ एमाले पनि ओलीको मान्छे हुनुपर्छ, त्यहाँ एकजना ओलीको एकजना विद्या भण्डारी मान्छे हुनुपर्छ माथिल्लो तहमा चाहिँ।
तर त्यो बनिसकेको रहेछ त्यो विश्वविद्यालय, फेरि त्यसमा थप ऋण ल्याएर किन हाल्नु पर्यो भन्ने मेरो प्रश्न क्या।
अब त्यो त अब पार्टी चलाउनु परेन, त्यहाँ पार्टीका नेता कार्यकर्ताले जागिर खाछन् होइन, त्यही पैसा अब पार्टीमा पनि आउने हो कि के हो हामीलाई थाहा छैन, त्यो चाहिँ उहाँहरूले त्यसरी चलाउनु भएको छ। मैले तपाईँलाई भनिहालेँ, त्यहाँ उहाँहरूको पनि एक एकजनाको भागभन्डा गरेर त्यहाँ राख्ने गरेको छ। अब जग्गा के हो भन्ने कुरा सन्दर्भमा त अब खोला पहिला त्यहीँबाट हिँड्थ्यो अरे, हेर्नु, जनताको चाहिँ दुई कोठा घर गोडाम गोडाम डोजर हानेर भत्किन्छ। अब खोला हिँड्ने ठाउँको चाहिँ घर पुर्जै बनाइसक्यो अरे।
त्यो त विद्यालय, तपाईँले विद्यालयको कुरा गर्नुभयो, कलेजको।
अनि विद्यालयको कुरा गरे, कलेजको कुरा गरे, अनि चितलाङको त्यत्रो विश्वविद्यालय हेर्नु त डाँडो कोपारेर सबै बनाएछ, हेर्नुहोस् कसले दियो त्यो जग्गा।
विश्वविद्यालय त उहाँ चितलाङमा कस्तो भव्य बनिरहेछ।
अब आफै सरकारमा भइसके पछाडि अब साँचो तालो आफ्नो हातमा भइसकेपछि जे गरे नि भयो नि।
अब ओलीले 18 महिना पछाडि देउबालाई छोड्ने रे, अनि अब तुरुन्तै भारत भ्रमणमा जाने रे नि सर,
अब यो कुरा गर्नुभयो भने चाहिँ मलाई फेरि फेरि हाँसो लाग्छ। हेर्नुहोस्, मैले आजसम्म 9 पटक सुनिसकेँ ओलीकै मुखबाट चाहिँ म
किन? होइन, आज त आफैले भन्नुभयो अब तुरुन्तै अब भारत भ्रमणको चाहिँ यात्रा तय गर्ने भनेर उहाँले बोल्नु भएको छ।
त्यो हेर्नुहोस् है, उहाँले आजसम्म 9 पटक के भन्नुभयो भन्दा म अब मेरो बाँकी छ 18 महिना, त्यस पछाडि चाहिँ 18 महिना म खाने हो, त्यस पछाडि शेरबहादुरलाई दिने हो खानालाई भन्नुभएको छ उहाँले, होइन। अब खासमा खाने रहेछ क्या कुरो चाहिँ, होइन, सरकार चलाउने देश बनाउने भन्ने होइन रहेछ, पालै पालो भन्नुभएको छ नि त उहाँले, मेरो पालो अरे 18 महिना अझै, त्यस पछाडि 18 महिना शेरबहादुरको पालो हो, त्यसपछि उहाँले चुनाव गराउनुहुन्छ भन्नु। यो भन्न किन पर्यो के? यत्रो दुई तिहाईको सरकार छ भने यो भनिरहेर जनतालाई चाहिँ तपाईँको चाहिँ आश्वस्त बनाइरहन अथवा मै हो प्रधानमन्त्री यो देखाइरहन किन पर्यो? हेर्नु, त्यस कारणले गर्दाखेरि अब यसको एउटा चाहिँ तपाईँको चाहिँ भित्री कहीँ न कहीँ उहाँहरूबिच खटपट सुरु भइसक्यो। नेपाली काङ्ग्रेसको पनि शेखर पक्षले छुट्टै भेला गर्दै हिँडिसक्यो। हेर्नुहोस्, शेखर पक्षको संस्थापन पक्षले भेला नगर भन्दा भन्दै शेखर पक्षले भेला गरिसक्यो। हेर्नु, पूर्वबाट उसले सुरु गरिसक्यो। त्यस कारणले गर्दाखेरि अब यो सरकार धेरै टिक्ला जस्तो मलाई लाग्दैन। अब हुन त उहाँहरू अब 2-4 दिनमा मन्त्रीमण्डल पुनर्गठन गर्ने भन्नेतिर लाग्नु भएको छ अरे, तर त्यो पुनर्गठन भन्दा पनि पहिला चाहिँ सरकारै पुनर्गठन हुने हो कि भन्ने पनि मान्छेले हल्ला गर्छन् बाहिर, त्यो कसो हो। अनि दोस्रो कुरो चाहिँ चिनबाट आउने बित्तिकै छिट्टै भारतको भ्रमण तय हुन्छ भन्ने कुरा चाहिँ उहाँले छिट्टै त पहिले चाहनु भएको थियो त भारत जानलाई, अनि सुनाइरहनु पर्छ फेरि। जनता त्यत्रो बेकुफ छ। अमेरिका जाँदा पनि मोदीसँग छुट्टै भेटे होइन, मोदीले नबोलाइसके पछाडि, भारतले निमन्त्रणा नगरिसके पछाडि बरु तपाईँ आउनु न हजुर नेपाल भनेर भने होइन, तपाईँ नेपाल आउनु न भनिसके पछाडि तपाईँ बरु भारत आउनु न भन्छन् कि भनेर भनेको, मोदीले चाहिँ बोली फुटाएनन्। भनिसके पछाडि नेपालको इतिहासमा नेपाल र भारतको सम्बन्ध चिसिएको यति यसरी चिसिएको यो पहिलोपटक हो, यो तहमा चिसिसक्यो। त्यस कारणले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भन्दा अब यो सम्बन्ध सुधार गर्नको निमित्त ओलीकै नेतृत्वमा चाहिँ मलाई सफल हुन्छ भन्ने मलाई लाग्दैन। किन भन्दा उनले आर्जु राणालाई पनि पठाएकै हो परराष्ट्र मन्त्रीको हैसियतले भारत, हेर्नुहोस् आफूले पनि अमेरिकामा भेटेकै हो। त्यस पछाडि गगन थापालाई पठाए, गगन थापाले पनि चौथावालालाई भेटेर आए। अब हिजो अस्ति चाहिँ उनकै चाहिँ क्याबिनेटका एकजना मन्त्री पनि पुगेका रहेछन्। हेर्नुहोस्, लौ न हाम्रो प्रधानमन्त्रीको चाहिँ भारतमा भ्रमण गरिदिनु पर्यो भनिसकेपछि चौथाइवालाले ओलीजीसँग मेरो नम्बर छ, आवश्यक पऱ्यो भने उहाँले फोन गर्नुहुन्छ भनेर पठाइदियो भन्ने कुरा आइरहेछ।
हो त, उसलाई उद्योग मन्त्रीलाई,
हेर्नुहोस्, अनि उद्योग मन्त्रीलाई तपाईँ किन प्याक्क आउनु बोल्नु पर्यो अनि भनिसके पछाडि अब यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ पाङ्दुरे कुरा गरेर देशको चाहिँ प्रधानमन्त्री जस्तो मान्छेले गर्नु चाहिँ यो बेकारको कुरा हो, यसको कुनै अर्थ छैन।
अझ दीपक भट्टलाई त हकारे रे।
मलाई जहाँसम्म लाग्छ अब नाकैबन्दी त भारतले गर्छ भन्ने त मलाई लाग्दैन होइन। अब एउटा हामी चाहिँ नागरिकले दुःख पाउने हो, नेतालाई त त्यो खासै दुःख हुँदैन, लेमेनले नै दुःख पाउने त्यो काम चाहिँ भारतले नगरिदियोस् भन्ने म चाहन्छु। तर भारत यो भ्रमणबाट चाहिँ धेरै चिरिएको छ मलाई जस्तो लाग्छ। किन भन्दा हामीले जस्तै भने पनि चिन भनेको चाहिँ करेसाको छिमेकी हो, भारत भनेको आँगनको छिमेकी हो। अगाडि मुख्य ढोकाबाट सिधा अगाडि जाँदाखेरि गेट खोल्ने बित्तिकै भारत आउँछ, गेट एक राउन्ड घुमेर पछाडि आयो भने बल्ल चिन आउने हो। भौगोलिक हिसाबले पनि हामीले त्यसलाई हेर्नुपर्छ। हामी नुन चाहिँ आफूले उत्पादन गर्न सक्दैनौँ, सियो उत्पादन गर्न सक्दैनौँ, खुर्सानी भारतबाट ल्याउन पर्छ। हेर्नुहोस्, कृषि प्रधान देश भन्छौँ, चामल चाहिँ 47 अरबको भारतबाट ल्याएर खानुपर्छ। त्यति मात्र होइन, यो विषादी समेत भारतबाट ल्याउनु पर्छ, तरकारीमा हाल्ने मलदेखि विषादीसम्म ल्याउनु पर्छ भने औषधि तिमीबाट ल्याउनु पर्छ, बाँच्ने औषधि पनि, बिरुवा बचाउने विष पनि, किरा मार्ने विष पनि भारतबाट ल्याउनुपर्छ भने अनि त्यस पछाडि चाहिँ चिडियाएर हुन्छ।
हो त, औषधि त्यहीँबाट
र यो नेपालको इतिहासको कूटनीतिक फेल हो यो। हेर्नुहोस्, यस्तो फेलर कूटनीतिले न देशलाई फाइदा हुन्छ न उहाँहरूलाई नै दीर्घकालमा फाइदा हुन्छ।
कति दिन टिक्छ अब ओली सरकार?
अब यो यसको उत्तर मैले दिएँ भने चाहिँ ओलीजी धेरै रिसाउनुहुन्छ। हेर्नुहोस्, प्रधानमन्त्री धेरै रिसाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले एकचोटि पहिला पनि भन्नुभएको छ, सरकार ढलिहाल्छ, दसैँमै ढल्छ, तिहारमै ढल्छ, छठमै ढल्छ, हेर्नुहोस् त्यो चाहिँ एकादशी कट्दैन भनेर मान्छेले भने, खै त सरकार ढलेन, टिका टिकै छ भनेर एकचोटि उहाँले बोल्नु भएको छ।
कट्यो कट्यो, अस्ति भर्खरै बोले
अनि त्यस पछाडि त्यो भनेको कारणले गर्दा कर्मचारीले टेर्न छोड्यो भनेर भन्नुभएको छ उहाँले। अब हामीले कर्मचारीले टेर्न छोड्यो त्यो किन पार्नु, कमसेकम अब उहाँ भर्खर चिनबाट आउनु भएको छ, राम्ररी त थकै मार्नु न होइन, थकै मार्न त दिउँ।
होइन। यहाँ फेसबुकमा ढलै ढलै लेख्न थालिसके मान्छेले, के ढल्यो भने त्यो गीत हो कि के हो, ढले ढले लेख्न थालिसके।
ए त्यो चाहिँ ऊ होला, म त ढले ढले भन्ने गीत होला त्यो चाहिँ होइन।
अँ
त्यो गीतले पनि मान्छे ढलाएको ढलै छ भने फेरि हेर्नुहोस्, एकजना त त्यहाँ ल तपाईँले हेर्नु भएन, टिकटक बनाउँदाखेरि चाहिँ तपाईँको चाहिँ भिरबाट काल्नाबाट ढलेर चाहिँ धन्न चाहिँ मर्ने बात स्थिति रहेछ एकजना।
हो र?
हेर्नु, यो ढले ढलेले, अब यही ढले ढले गीतले ढालिदिने हो कि यो सरकार
ए